सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ आजको पहिलो प्रसंग देवशिला ग्रहणबाट। नेपालको काली गण्डकी नदीबाट उत्खनन गरिएको देवशिला बिहिबार भारतको अयोध्या स्थित श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गरिएको छ। बुधबार राति भारतको उत्तर प्रदेश स्थित अयोध्या पुर्याइएको देवशिला बिहिबार श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गरिएको हो। अयोध्यामा निर्माणाधीन राम मन्दिरमा भगवान रामको मूर्ति बनाउन काली गण्डकी नदीबाट उत्खनन गरिएको उक्त देवशिला अयोध्या पुर्याएपछि विशेष समारोहका बीच श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गरिएको जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले जानकारी दिए। शिलालाई बुधबार रामसेवकपुरममा राखिएर बिहिबार बिहान ट्रस्टका महासचिव राईले विशेष अनुष्ठान पूजापछि आज देवशिला ग्रहण गरिएको बताए। उनले अयोध्या स्थित रामसेवकपुरममा नेपाल र भारतको दुई पक्षीय सम्मिलित अनुष्ठान पूजापछि ट्रस्टलाई औपचारिक रूपमा देवशिला हस्तान्तरण गरिएको जानकारी दिए। 7 फिट लम्बाइ, 5 फिट चौडाइ र 3.5 फिट मोटाइका दुई विशाल देवशिला अयोध्या पुर्याइएको हो। माघ 12 गते म्यादीको बेनी नगरपालिका 6 ठुलो पहिरो स्थित काली गण्डकी नदी किनारबाट निकालिएको शिलासहितको टोली माघ 16 गते जनकपुर धामबाट अयोध्याका लागि प्रस्थान गरेकोमा 2 दिनपछि त्यहाँ पुगेको हो। अयोध्या प्रवेशसँगै श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव चम्पत राईले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शिला ल्याएर त्यहाँ पुगेको जानकी मन्दिरका महन्त राम तपेश्वर दास, नेपाली कंग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि सहितको टोलीलाई भव्य स्वागत गरिएको थियो। ठूलो संख्यामा उपस्थित स्थानीयले श्रद्धापूर्वक देवशिलालाई भित्र्याएका थिए। मधेस प्रदेशमा सहुलियतपूर्ण कर्जा 22 अर्ब 30 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्थाबाट आर्थिक वर्ष 2078-79 मा 22 अर्ब 30 करोड पुगेको छ भने यसअघि 14 अर्ब 5 करोड मात्र थियो। नेपाल राष्ट्र ब्याङ्कको मधेस प्रदेशको आर्थिक प्रतिवेदन अनुसार सहुलियतपूर्ण कर्जा प्रवाहमा ठूलो वृद्धि आउनुमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाले सो कर्जा प्रवाह गर्दा धितोमा आधारित भई अन्य कर्जा सरह सहुलियतपूर्ण कर्जा प्रवाह गर्नु प्रमुख कारण रहेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार सर्लाहीमा सबैभन्दा बढी 4 अर्ब 48 करोड अर्थात् 20.13% सहुलियतपूर्ण कर्जा सर्लाहीमा प्रवाह भएको छ। यस्तै सबैभन्दा कम सप्तरीमा 1 अर्ब 8 करोड अर्थात् 4.87% सहुलियतपूर्ण कर्जा प्रवाह भएको हो। धनुषाका इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासत फोडेर भाग्ने योजनाकार पक्राउ परेका छन्। लागू औषध मुद्दामा पक्राउ परेर फरार भएका धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 का 35 वर्षीय विनोद कुमार शर्मा पक्राउ परेका हुन्। उनलाई बुधबार राति 1 बजे मिथिला नगरपालिका 10 स्थित रातु खोलाको बगरमा लुकेर बसेको अवस्थामा पक्राउ परेको धनुषाका डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। उनका अनुसार पुस 28 मा लागू औषध सहित पक्राउ परेका शर्माले नै हिरासत फोड्ने योजनाकार हुन्। हिरासतमा सबैभन्दा बढी 18 दिनदेखि शर्मा नै थुनुवामा थिए। उनैले फोड्ने सुरुवात गरेपछि अन्य थुनुवाको साथ पाएर पछि फोड्न सफल भएर 6 जना एकसाथ फरार भएका थिए। शर्मासँगै फरार 6 जना मध्ये 4 जना पक्राउ परिसकेका छन्। मंगलबार राति अभद्र व्यवहार तथा शान्ति सुरक्षा विरुद्धको मुद्दाका फरार थुनुवा हरदीप सिंह मंगलबार दिउँसो अमित मण्डल र सोमबार हात हतियार खरखजाना मुद्दाका रोशनलाई सोमबार साँझ नै प्रहरीले पक्रेको थियो। अन्य दुई थुनुवाको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
फरार अभिव्यक्तिलाई पक्राउ गर्न गएको प्रहरीमाथि रौतहटमा चक्कु प्रहार भएको छ। फरार अभियुक्तको चक्कु प्रहारबाट प्रहरी सहायक हवलदार सुरेश यादव घाइते भएका हुन्। बुधबार दिउँसो रौतहटको गौर नगरपालिका वडा नम्बर 2 लाल बकैया खोला पारी केराघारीमा डाँका चोरी र ज्यान मार्ने उद्योग मुद्दाका फरार अभियुक्त बसेको भन्ने सूचना प्रहरी समक्ष आएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरी टोलीले सर्च अपरेसन गरेको थियो। गौर नगरपालिका वडा नम्बर 5 कोइरी टोल बस्ने 19 वर्षीय राहुल यादव र गौर नगरपालिका वडा नम्बर 4 बस्ने 19 वर्षीय रवि यादवलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा राहुलले प्रहरी सहायक हवलदार यादवलाई चक्कु प्रहार गरेका थिए। प्रहरी सहायक हवलदार सुरेशको दाहिने हातमा चोट लागेको छ। प्रहरीले चाइनिज पिस्तोलबाट एक राउन्ड हवाई फायर गरी राहुल यादवलाई पक्राउ गरेको थियो। उनको साथबाट चक्कु र कैंची समेत बरामद गरेको छ। घटनापछि भाग्न सफल रविलाई खोज तलास गर्ने क्रममा बिहिबार बिहान नियन्त्रणमा लिएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक उमा शंकर प्रसाद यादवले बताए। माधव नारायण स्वस्थानीका व्रतालुहरूले बिहिबार भक्तपुरको चाँगु नारायण मन्दिरमा विशेष पूजा अर्चना गरेका छन्। उनीहरूले चाँगु नारायण मुनिको जंगलमा कृत्रिम पोखरी बनाएर स्नान गरेपछि चाँगु नारायण मन्दिरमा विशेष पूजा अर्चना गरेका हुन्। एक महिने स्वस्थानी व्रतका क्रममा माधव नारायणलाई विभिन्न स्थानको भ्रमण गराउने प्रचलन अनुरूप व्रतालुहरू बुधबार साँझ नै चाँगु नारायण पुगेका थिए। व्रतालुहरू खाली खुट्टा साँगुदेखि हिँडेर चाँगु नारायण पुगेका थिए। व्रतालुहरूले स्वस्थानी सुरु भएदेखि नै माधव नारायण प्रदेशको यात्रामा थिए। चाँगु नारायणको दर्शन गरेपछि यस वर्षको माधव नारायणको प्रदेशको यात्रा सकिएको छ। माधव नारायण भगवान विष्णुको अवतार भएको र लिच्छवी कालदेखि नै व्रतालुले विभिन्न क्षेत्रको भ्रमण गराउँदै आएको संस्कृतिविदहरूको भनाइ छ। स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार एक महिनासम्म विधिपूर्वक स्वस्थानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। स्वस्थानीका व्रतालुले माधव नारायणको दर्शन नगरे व्रत पूरा नहुने र फल प्राप्त नहुने धार्मिक विश्वास समेत छ। स्वस्थानीका व्रतालु महिलाहरूले रातो र माधव नारायणका पुरुष व्रतालुले सेतो वस्त्र मात्र लगाउनु पर्ने परम्परा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित कलाको क्षेत्रमा भएको योगदानको राष्ट्रले सधैँ कदर गर्ने बताउनु भएको छ। ललित कला गुठी काठमाडौँको कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै उहाँले ललितपुर कलाको क्षेत्रमा नेपाललाई स्थापित र परिचित गर्ने काम गरेको बताउनुभयो। उहाँले प्रतिष्ठानले देशमा मात्र नभई ललित कलाको माध्यमबाट विदेशमा पनि नेपाललाई चिनाएको बताउनुभयो। प्रधानमन्त्री दाहालले ललित कला प्रतिष्ठानले संस्थागत स्वरूप ग्रहण गरेकोमा खुसी व्यक्त गर्नुभयो।
तपाईहरुकै सल्लाह सुझाव अनुसार त्यसलाई प्रक्रियातिर लगेको हो। अहिले यो स्थापित भएर गठन भएर पनि 12 वर्ष पुरा गरेको छ र यसले बिस्तारै संस्थागत स्वरूप ग्रहण गर्दैछ। अहिले म तेस्रोचोटि फेरि प्रधानमन्त्रीको रूपमा ललित कलासँग सम्बन्धित यो कार्यक्रमको उद्घाटन गर्दै गर्दा र तपाईहरू जो आज सम्मानित हुनुभएको छ तपाईहरूलाई सम्मान गर्दै गर्दा मलाई निकै खुसी महसुस भएको छ, गर्वको महसुस भएको छ। यो क्षेत्रमा तपाईहरूले पुर्याउनु भएको योगदानलाई राष्ट्रले कदर गरेको छ, अझ गर्नेछ र अझै आउने दिनमा यसको अगाडि रहेका सम्भावना के छन्, चुनौती के छन्, तपाईहरूले लिखित रूपमा प्रधानमन्त्री कार्यालयमा दिनुहोला। मैले आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोग तपाईहरूलाई प्राप्त हुनेछ।
प्रधानमन्त्री दाहालले प्रतिष्ठानलाई ललित कला सम्बन्धी कुनै समस्या र चुनौती भए लिखित रूपमा आफूलाई दिन आग्रह गर्दै आफूले प्रतिष्ठानको संरक्षण र सम्वर्धनका लागि आवश्यक पहल गर्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार संकटमा पर्छ जस्तो आफूलाई नलागेको बताउनु भएको छ। राष्ट्रपति निर्वाचन र गृहमन्त्री चयनको विषयले सत्ता साझेदार दलहरूबीच खटपट परिरहेको बेला अध्यक्ष ओलीले यही कारण सरकार संकटमा नपर्ने बताउनु भएको हो। विराटनगर विमानस्थलमा उहाँले मुलुकको शासन प्रणालीमै अस्थिरता रहेकाले प्रजातन्त्र प्राप्ति पछिका सरकार पूर्ण कार्यकाल नचलेको जिकिर गर्नुभयो। राष्ट्रपति निर्वाचनको सन्दर्भमा माओवादी काङ्ग्रेसतिर ढल्किएको भनेर राखिएको जिज्ञासामा ओलीले माओवादीका केही नेताहरूले त्यसरी बोले पनि आफूलाई त्यस्तो नलागेको बताउनुभयो। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने भन्दै उहाँले सरकार गठनको बेला सत्ता साझेदार दलबीच गृह मन्त्रालय रास्वपालाई दिने सहमति भएकाले पालना हुनुपर्ने बताउनुभयो।
राजनीतिक एजेन्डाहरू र ती एजेन्डा कार्यान्वयन गर्ने प्रतिबद्धताको कुरा हो। तपाईहरुले भने जस्तो मलाई सरकार सङ्कटमा पर्छ जस्तो लाग्दैन र सरकार चाहिँ यो अस्थिरता त हाम्रो एक ढङ्गले भन्ने हो भने एक प्रणालीमै अस्थिरता रोपिएको छ। होइन, संविधान भनेको संशोधन हुनै नसक्ने कुरा होइन, तर अहिले यति बेला संविधान संशोधनको चर्चा गरिहाल्ने बेला भएको छैन, किनभने भर्खर चुनाव सकिएको छ, भर्खर सरकार बनेको छ, भर्खर न्यूनतम साझा कार्यक्रम ल्याएको छ। केही केही कुराहरू अब लोकतन्त्रका विरुद्धका षड्यन्त्रहरू पनि कायम छन् र ती षड्यन्त्र अत्यन्तै भद्दा ढङ्गले र तीव्र ढङ्गले भइरहेका छ। सहमति भनेको सहमति जुन समीकरण, नयाँ समीकरणमा जुन सहमति भएको छ त्यस समीकरणमा कङ्ग्रेसले पनि समर्थन गर्दा त राष्ट्रिय सहमति हुन्छ। कुन कुन पार्टीले के के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ, त्यसै अनुसार अगाडि जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, गृहमन्त्री सहित कुन कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो, तपाईँहरूलाई थाहै छ, त्यसै अनुसार जानुपर्छ।
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन अदालतको पूर्ण पाठ कुरिरहनु नपर्ने तर्क दिनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको भूमिकालाई जनउत्तरदायी र प्रभावकारी बनाइनुपर्ने खाँचो औँल्याउनु भएको छ। जनप्रतिनिधिले जनता समक्ष गरेको बाचा संसदीय विधि र प्रक्रियाद्वारा अनुमोदित गर्ने र जनताप्रति जवाफदेही रहने मुख्य थलो संसद नै भएकाले यसको गरिमालाई उच्च बनाउने गरी जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न उहाँले सांसदलाई अनुरोध गर्नुभयो। संघीय सांसद सचिवालयले प्रतिनिधि सभाका सांसदका लागि आयोजना गरेको संसदीय प्रक्रिया र अभ्यास विषयक अभिमुखीकरण कार्यक्रमको आज उद्घाटन गर्दै सभामुख घिमिरेले संसदीय व्यवस्था र प्रणालीलाई उच्च बनाउन संसदको भूमिका प्रभावकारी हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विगतका कतिपय संसदीय अभ्यास जन उत्तरदायी नभएको गुनासो बढेको भन्दै नयाँ परिस्थितिमा संसदीय भूमिकालाई प्रभावकारी बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले ससन्झा प्रतिपक्षको भूमिकालाई प्रभावकारी ढङ्गबाट अभिव्यक्ति गर्ने, त्यसलाई व्यवहारमा उतार्नका लागि भूमिका खेल्न आग्रह पनि गर्नुभयो। संसदलाई प्रभावकारी बनाउने भूमिका सरकारको रहेको उल्लेख गर्दै सरकारका ऐन कानुन बनाउने, देशको बजेट निर्माण लगायतका काम गर्दै प्रतिपक्षी दललाई पनि समन्वय गरेर लैजाने सरकारको पनि जवाबदेहिता जरुरी भएको धारणा राख्नुभयो।
ताको हिसाबले पनि गर्नु जरुरी छ। यी सबै कामहरू गरिरहँदाखेरि जनउत्तरदायी भएर हामी कति गर्न सकिरहेका छौँ, विषयमा आधारित भएर कति गर्न सकिरहेका छौँ। खास गरी हामी जनप्रतिनिधिहरूले जनताको आकांक्षा पुरा गर्नको लागि जे बाचा कबोलहरू गरेर हामी आएका छौँ, हाम्रा प्रत्येक गतिविधिहरूलाई हामीलाई निर्वाचित गर्नुहुने हाम्रा क्षेत्रका जनताहरूले यो संसदका गतिविधिहरूबाट, हाम्रा अभिव्यक्तिहरूबाट, हाम्रा प्रयत्नहरूबाट बुझिरहनु भएको छ। तिनीहरूलाई प्राप्त गर्ने हाम्रा केही परम्पराहरू पनि छन् अथवा हाम्रा प्रक्रियाहरू छन्। प्रक्रियाले नपुगेका ठाउँहरूलाई परम्परालाई हामी समाउन पुग्छौँ, परम्पराबाट मात्रै नपुगेका कुराहरूलाई हामी निर्माण गर्दै अगाडि बढ्छौँ र आवश्यकताको आधारमा तिनीहरूलाई नियमावलीमा समेट्दै पनि जान्छौँ। यो कुराहरूमा माननीय सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ र हुनेछ। त्यही दिशामा यो ओरिएन्टेसन क्लासले अथवा यो अभिमुखीकरण कार्यक्रमले यहाँहरूलाई मद्दत पुर्याउनेछ र यसले एउटा ढोका खोलिसकेपछि अगाडि बढ्ने कुराहरूमा माननीय सदस्यहरू निरन्तर अगाडि बढ्नुहुनेछ ताकि हाम्रो संसदको गरिमालाई अरू उन्नत बनाउन सकिनेछ। र यसलाई पनि छोटो समयमै हामीले हाम्रो देशमा नेपालमा मार्फत कस्तो प्रक्रियाहरू मार्फत कुन हदसम्म के भनेदेखि प्रतिपक्षहरूलाई समेट्न सक्छ त्यो कुराहरूमाथि भर पर्छ। आफ्नो विधि मार्फत सांसदहरूले खेल्ने भूमिकाहरू ती विभिन्न समितिहरू मार्फत हुने भए विभिन्न खालका समयहरूमा अब शून्य समयको कुरा, विशेष समयको कुरा, ध्यान आकर्षण प्रस्तावको कुरा वा सामूहिक प्रस्तावहरू पेश गरेर गर्ने खालका कुरा जे हाम्रो प्रक्रियामा छन् ती कुराहरू मार्फत पनि सरकारलाई गम्भीर बनाउने।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले संसदीय प्रक्रिया र अभ्यासको व्यवहारिक कार्यान्वयन गर्दै संसदीय गरिमा कायम गर्न सबैको सक्रिय भूमिका चाहिने ओइल्याउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको राष्ट्रिय उपाध्यक्षका लागि उम्मेदवारी दिने भएको छ। कंग्रेस संसदीय दल कार्य समितिको आज बिहान बसेको बैठकले माघ 23 गते हुने राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको हो। बैठकपछि कंग्रेस मुख्य सचेतक रमेश लेखकले अन्य दलहरूसँग पनि छलफल गरी उम्मेदवारी दिने बताउनुभयो। बैठकले कंग्रेस संसदीय दलको बैठक माघ 26 गते डाक्ने निर्णय गरे पनि लेखकले जानकारी दिनुभएको हो। उहाँले संसदको व्यवस्थताका कारण केन्द्रीय कार्य सम्पादन समितिको बैठक भने तत्काल नबस्ने बताउनुभयो।
पहिलो विषय अब आगामी 22 गते राष्ट्रिय सभाको उपाध्यक्षका निमित्त नोमिनेसन उम्मेदवारी दर्ता गर्ने र 23 गते निर्वाचन हुने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको बारेमा अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ र अर्को नेपाली काङ्ग्रेस संसदीय दलको बैठक यही माघ 26 गते 1 बजे संसद भवनको लोत्से हलमा बस्ने गरेर दुईटा निर्णय गरेका छौँ। त्यो अब केन्द्रीय कार्य समिति त ठिक समयमा बोलाउने नै कुरा छ। अहिलेलाई संसदभित्र पनि विभिन्न कामहरू भएको हुनाले र यस्तै अब सभामुखको निर्वाचन भयो, उपसभामुखको निर्वाचन भयो, अब राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन हुँदैछ। यी सबै कुराहरूले संसदभित्र पनि व्यस्तता भएको हुनाले केन्द्रीय कार्य समितिको बैठक केही समयका लागि सरेको छ। राष्ट्रिय सभाको निर्वाचनका बारेमा पनि, राष्ट्रपतिको निर्वाचनका बारेमा पनि हामी अरू राजनीतिक दलहरूसँग छलफलकै क्रममा छौँ र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका बारेमा पनि अरू राजनीतिक दलहरूसँग छलफल गरेर अगाडि बढ्ने निर्णय आज गरेका छौँ। प्रधानमन्त्रीजीले राष्ट्रिय सहमति भनेर भनिराख्नु भएको छ, कुराका बारेमा हामी छलफल गर्न तयार छौँ भनेर भनेकै स्थिति हो। त्यसो भए हुनाले पहिला उहाँले चाहिँ त उहाँको एजेन्डा के हो, उहाँको प्रस्ताव के हो भन्ने कुरा प्रधानमन्त्रीले पनि यसका बारेमा चाहिँ त सोचिरहनु भएको छ होला। प्रधानमन्त्रीले त्यो ढङ्गले छलफलका लागि बोलाउनु भयो भने हामी छलफल गर्न तयारै छौँ। र
यस्तै राष्ट्रपति निर्वाचनका सन्दर्भमा अन्य दलहरूसँग वार्ता चलिरहेको भन्दै लेखकले आफूहरू पनि राष्ट्रपतिमा राष्ट्रिय सहमतिको पक्षमा रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल सत्ता समीकरण फेरबदल नहुने बताउनु भएको छ। बिहिबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नदिने बताउनुभयो। उहाँले बाहिर आए जस्तो राजनीतिक समीकरण फेरबदल नहुने स्पष्ट पार्नुभयो। बिहिबार बस्ने भनिएको पार्टीको अस्थायी समितिको बैठक शुक्रबारका लागि सरेको हो।
केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म।
आज हाम्रो बैठक अगाडि बढ्न नसक्नु मुख्य कारण के भने प्रधानमन्त्रीको अति व्यस्तता र केही थोरै मात्रै होमवर्क गर्न बाँकी भएको हुनाले भोलि 3 बजे बस्ने गरी आजको बैठक बसेन, यति भयो। किन हामीले हाम्रो धारणा हिजो नै मैले भनिसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता गर्नुपर्छ, किनभने उसको मुद्दा अझै पूर्ण पाठ आएको छैन, मुद्दा सिद्धिएको पनि छैन, अनि मन्त्रीमण्डलमा के गर्ने भन्ने विषयमा निर्णय लिन बाँकी नै छ। त्यसकारण त्यो विषय अहिले हाम्रो लागि चर्चाको विषय छैन। त्यो उहाँको भनाइ हो, तर त्यो भनाइले यो सत्ता साझेदारीको बिचमा कुनै समस्या पैदा भएको छैन।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले धैर्यता अपनाउन पर्ने बताउनु भएको छ। पार्टी अस्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महराले गृह मन्त्रालयका विषयमा रास्वपाले केही समय धैर्यता अपनाउन पर्ने बताउनु भएको हो। उहाँले मुद्दा सकिएको छैन, के गर्ने भन्ने निर्णय गर्न बाँकी छ, रास्वपाले धैर्य गर्नुपर्ने बताउनुभयो।
तर त्यो भनाइले यो सत्ता साझेदारीको बिचमा कुनै समस्या पैदा भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूहरूले पाउनुपर्ने माग गर्दै आएको छ, तर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले दिन मानिरहनु भएको छैन। नेपाल चिकित्सा संघको केन्द्रीय कार्यकारिणी समितिको नयाँ नेतृत्वका लागि बिहिबारदेखि उपत्यकामा निर्वाचन सुरु भएको छ। बिहानदेखि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदान सुरु भएको प्रमुख निर्वाचन अधिकृत डाक्टर धनबहादुर राणा मगरले जानकारी दिनुभयो। यही अघि यही माघ 6 गते र 7 गते उपत्यकाका बाहिरका 16 शाखा कार्यालयमा निर्वाचन सम्पन्न भइसकेको छ। उपत्यकाका बाहिर 3650 मत खसेको उहाँले बताउनुभयो। उहाँका अनुसार बिहिबारदेखि उपत्यकामा 3 दिन माघ 19, 20 र 21 निर्वाचन हुनेछ। 3 दिन उपत्यकामा 8900 मतदाता निर्वाचनमा सहभागी हुँदैछन्। निर्वाचन साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। निर्वाचनमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, प्रत्येक प्रदेशबाट एक एक जनाको दरले 7 जना उपाध्यक्ष, महासचिव, एक कोषाध्यक्ष, एक महासचिव, एक सहकोषाध्यक्ष, एक जना र 6 जना सदस्य गरी 19 जनाको पदाधिकारीको निर्वाचन हुँदैछ। त्यसै संघ परिषद सदस्य 60 जनाको समेत निर्वाचन हुँदैछ। अध्यक्षमा 3 समूहले प्यानल बनाई चुनावी मैदानमा उत्रिनु भएको छ। अध्यक्षमा डाक्टर अनिल विक्रम कार्कीको लोकतान्त्रिक, डाक्टर सन्तोष पौडेलको प्रगतिशील र डाक्टर शिवजी विक्रम सिलवालको स्वतन्त्र प्यानल बनाई चुनावी प्रतिस्पर्धा हुनुहुन्छ।
चौमासो समस्यामा जोडिएको मान्छे हो र उपाध्यक्ष हुँदाको कार्यकालमा हामीले वर्तमान कार्य समितिमा धेरै असल राम्रा कामहरू गरेका छौँ र त्यस्तै अहिले चाहिँ मैले धेरै जुन हाम्रो समस्याहरू छन् त्यो समस्याको निचोडको हिसाबले एजेन्डाहरू बनाएका छु र म सधैँ चिकित्सकको साथमा हकहितको लागि जुधेको मान्छे भएको भएर
हाम्रो समूह पेसागत समावेशी समूहले जित्ने आधारहरू भनेको एउटा चाहिँ हाम्रो एजेन्डाहरू हुन्। विशेष गरी हामीले अहिले युवा चिकित्सकहरूको एजेन्डा लिएर आएका छौँ। चिकित्सकको न्यूनतम स्यालेरीदेखि रेजिडेन्ट चिकित्सकहरूको सेवा सुविधा र चिकित्सकको श्रमको मूल्य हुनुपर्छ, हैन, वैज्ञानिक ड्युटी our, अनिवार्य फोर्स लिभ जस्ता विभिन्न एजेन्डाहरू लिएर आएका छौँ, जुन एजेन्डाले सम्पूर्ण चिकित्सकहरूको ध्यान आकृष्ट गरेको छ। र हामीले 10 वर्षमा निरन्तर सेवा गर्ने, 10 वर्षसम्म निरन्तर सेवा गर्ने चिकित्सकको लागि एक पटकलाई घर र गाडीको सेवा सुविधा दिनुपर्छ राज्यले भनेर पनि भनेका छौँ। चिकित्सक मैत्री चिकित्सक सेवा ऐन भनेका छौँ, एक चिकित्सक एक स्वास्थ्य संस्थाको अवधारणा भनेका छौँ जस्ता विभिन्न हाम्रा यो एजेन्डाहरू एकदमै प्रगतिशील एजेन्डाहरू छन्, असाध्यै मनसुने एजेन्डाहरू छन् र चिकित्सकलाई चाहिएका एजेन्डाहरू छन्।
निर्वाचनमा कुल 12,834 जना रहनु भएको छ। यही माघ 21 गते मतदान सकिएपछि मतगणना हुनेछ। अब आर्थिक समाचार।
नेपालले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 3 अर्ब 73 करोड रुपैयाँ बराबरको अलैँची निर्यात गरेको छ। उक्त मूल्यको 46,72,934 किलोग्राम अलैँची निर्यात गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। गत वर्षको सोही अवधिमा नेपालले 2 अर्ब 28 करोड रुपैयाँ बराबरको 26,06,703 किलोग्राम अलैँची निर्यात गरेको थियो। गत वर्षको सो अवधिको तुलनामा यो वर्ष अलैँची निर्यात 63.51%ले बढेको हो। नेपालबाट अलैँची निर्यात बढे पनि मूल्य भने घटेको छ। गत वर्ष प्रति किलो 877 रुपैयाँका दरले निर्यात भएको अलैँची यो वर्ष भने प्रति किलो 800 रुपैयाँमै निर्यात भएको देखिन्छ। अलैँचीको निर्यातले पनि व्यापार घाटा घटाउन टेवा पुग्ने तथ्याङ्कले बताउँछ। गत वर्षभरिमा नेपालले 4 अर्ब 81 करोड रुपैयाँ बराबरको 53,67,443 किलोग्राम अलैँची निर्यात गरेको थियो। नेपालले अलैँची भारत र पाकिस्तानमा निर्यात गर्ने गरेको छ। यो 6 महिनामा अवधिमा नेपालले सबैभन्दा धेरै भारतमा 3 अर्ब 73 करोड रुपैयाँ बराबरको 46,62,934 किलोग्राम र पाकिस्तानमा 45,49,000 रुपैयाँ बराबरको 10,000 किलोग्राम अलैँची निर्यात गरेको छ। नेपाल अलैँची खाडी मुलुकमा निर्यातको ढोका खुले पनि अहिलेसम्म भारत र पाकिस्तान बाहेकका देशमा नेपालले अलैँची निर्यात गर्न सकेको छैन। नेपालले भएभरको अलैँची भारतमै निर्यात गरिरहेको छ, जसका कारण नेपाली किसानले अलैँचीको उचित मूल्य पाउन नसकेको कृषकहरू बताउँछन्। कतार लगायत खाडी मुलुकहरूले उनीहरूको देशको मापदण्ड अनुसार उत्पादन भएका खाद्य वस्तुलाई निर्यातको अनुमति दिएका छन्। त्यसै अनुसार अलैँची निर्यात गर्न नेपालले हलाल सर्टिफिकेट पनि पाएको छ। तर नेपाली व्यवसायीहरूले खाडी मुलुकमा अलैँची निर्यात गर्ने हिम्मत गर्न सकेका छैनन्। गत वर्ष मूल्य घटेपछि स्टकमा राखेको अलैँची यो वर्ष कम मूल्यमै भए पनि किसानले बिक्री गरेका छन्, जसबाट उनीहरूलाई करिब 36 करोड रुपैयाँ घाटा भएको देखिन्छ। नेपाली अलैँचीको मुख्य बजार भारतमा समेत यस वर्ष उत्पादन बढेकाले त्यसको असर नेपाली अलैँचीको मूल्यमा परेको व्यवसायीहरू बताउँछन्। नेपालमा उत्पादन हुने मसला बालीमध्ये उत्पादन र क्षेत्रफलका आधारमा अदुवा अग्र स्थानमा छ भने अलैँची अन्तिममा छ। नेपालमा करिब 1700 हेक्टर जमिनमा अलैँची खेती हुने गरेको सरकारी तथ्याङ्क रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व गृहमन्त्री तथा अवामी मुस्लिम लीगका नेता शेख राशिद अहमदलाई इस्लामाबाद प्रहरीले बिहिबार बिहान पक्राउ गरेको छ। अहमदले पूर्व राष्ट्रपति आसिफ अली जरदारीका विरुद्ध दिएको बयानका आधारमा उनलाई पक्राउ गरिएको हो। पाकिस्तान तहरीक ए इन्साफका प्रमुख इमरान खानको हत्या गर्नका लागि जरदारीले षड्यन्त्र बनाएको भनी अहमदले आरोप लगाएका थिए। अहमदलाई इस्लामाबाद स्थित घरबाट पक्राउ गरिएको उनका भतिजा शेख रशिदा शफीकले बताए। जरदारीको दल पाकिस्तान पिपल्स पार्टीका उपाध्यक्ष रजा इनायत उर रहमानले प्रहरीमा दिएको जाहेरीका आधारमा अहमदलाई पक्राउ गरिएको हो। म्यानमारको सैन्य सरकारले संकटकालीन अवस्थालाई थप 6 महिना बढाएको छ। देशको संकटकालीन अवस्थालाई थप 6 महिना लम्ब्याउन राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले सहमति जनाएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सन् 2021 को फेब्रुअरीमा आङ सान सुकीको सरकार अपदस्थ भएपछि म्यानमारमा संकटकाल लागू भएको थियो। सैन्य सरकार अर्थात् जनताका प्रमुख मिन आङ हल्याङले आपतकाललाई लम्ब्याउन गरेको आग्रहलाई स्वीकार गरिएको खबरमा उल्लेख छ। म्यानमारमा सैन्य कुपछि जुन्ता सरकार विरुद्ध देशभर भएका प्रदर्शनमा झण्डै 2700ले ज्यान गुमाएका छन् भने सयौंलाई पक्राउ गरी थुनामा राखिएको छ। सैन्य सरकारको हिरासतमा रहेकी नेत्री सुकीलाई विभिन्न मुद्दामा 33 वर्षको जेल सजाय तोकिएको छ। अब खेल समाचार।
बलात्कार अभियोगपछि 3.5 महिना निलम्बनमा परेर फुकुवा भएका पूर्व कप्तान सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिममा समावेश भएका छन्। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले बुधबार सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। राष्ट्रिय टिममा फर्काउने अधिकार भने खेलाडी छनौट समितिलाई दिएको थियो। क्रिकेटका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले टिममा सन्दीपको आवश्यकता देखेर नेपालमा हुने आसन्न 4वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेलका लागि टिममा समावेश गर्ने निर्णय भएको बताए। सन्दीप हाम्रो योजनामा रहेको क्रिकेटर हो, उनलाई आज साँझदेखि क्याम्पमा सहभागी हुन भनेका छौँ, चौधरीले भने। सन्दीपको क्षमताको बारेमा त सायद कसैलाई शङ्का हुने छैन, फिटनेस र फिजियो चाहिँ हेर्नुपर्छ। हस्त, अहिलेको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स समाचार, टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्।